वर्तमान सरकारलाई पूर्व सरकारले विभिन्न सरकारी सम्पत्तिहरू बिक्री गरेको आरोप लगाइरहेको छ र यो सम्बन्धमा यदि मुख्यमन्त्रीको रूपमा तपाईँ एउटा स्पष्टीकरण गर्नुहुन्छ।
हामीले कुनै पनि हाम्रो सम्पत्ति बिक्री गरेको छैनौँ। हामीले अघि मैले मेरो स्पिचमा पनि मैले भने, मैले क्ल्यारिफिकेसन दिएँ, हामीले पिपिपी मोडमा, प्राइभेट पब्लिक पार्टनरसिप मोडमा हामीले तपाईँको प्रोजेक्टहरू हामी गर्दैछौँ, जो चाहिँ सरकारको लागि अनि यहाँको नागरिकको लागि अनि राज्यको लागि फाइदाजनक हो। र विभिन्न आरोपहरू जस्तो प्रकारले पूर्व सरकारमा पनि थुप्रो कुरा हाउसिङ प्रोजेक्टहरूमा उहाँहरूले बाहिरको कम्पनी बोलाएर पिपिपी मोडमा गरेको थियो, हामीले त्यो पिपिपी मोडमा गरेका हौँ। जस्तो प्रकारले अहिले वेस्ट पेन्टको एउटा कुरा आउँदैछ, कुरा वेस्ट पेन्टमा हामी पिपिपी मोडमा काम गर्दैछौँ, जो चाहिँ 300 करोडको प्रोजेक्ट हो। हाम्रोबाट कुनै कन्ट्रिब्युसन छैन, तर उहाँहरूले त्यो प्रोजेक्ट बनाएर हामीलाई 4 तल्लाको पार्किङ हामीलाई फ्री दिन्छ, त्यसपछि आएर रेभेन्यू हामीलाई दिन्छ। 26 सालको बादमा यो सरकारको सम्पत्ति हुन्छ। पछि यो प्रकारले हामीले गर्दछौँ। जस्तो प्रकारले कार्पेक्टारको जो क्यान्सर हस्पिटलको कुरा आउँछ, यो ठुलो प्रोजेक्ट हो, यो 2000 करोडको प्रोजेक्ट हो। हामीले खालि हाम्रो कन्ट्रिब्युसन भनेको सरकारको तर्फबाट दिनुपर्ने चाहिँ खालि जमिन मात्र हो, जमिन हो र उहाँहरूले बनाइदिन्छ। अनि त्यसमा हाम्रो म्यान पावर जति पनि सिएनडी ग्रेडको जम्मै म्यान पावर हाम्रो सिक्किमेले पाउँछन्, अनि डक्टर पनि एभाइलेबल छ भने उहाँहरूले सबै लगाइदिन्छ। सँगसँगै जति पनि त्यहाँको प्रफिट हुन्छ, जब सुरु भएछ अस्पताल सुरु भएपछि त्यहाँको प्रफिटको 20% राज्य सरकारले दिन्छ रेभेन्यू। यो त रेभेन्यू कमाउने कुरो हो नि, र यसमा कुनै प्रकारको हामीले तपाईँको सेल गरेको छैनौँ, यो पिपिपी मोडको कुरा हो।
सर, एसबिएसलाई रित्याएर विशेष गरेर एउटा बाहिरको व्यक्तिलाई 70 करोड रुपियाँसम्म लोन दियो भन्ने पनि आरोप उठ्यो।
हामीले कुनै पनि बाहिरको व्यक्तिले, किनभने ब्याङ्क इन्डिपेन्डेन्ट हो, स्टेट ब्याङ्क अफ सिक्किम भनेको इन्डिपेन्डेन्ट हो, तर कुनै पनि कन्ट्र्याक्टरले यदि स्टेट ब्याङ्क अफ सिक्किमबाट उहाँहरूले सहायता लिएर ओडी लिएर उहाँहरूले प्रोजेक्ट गर्छन्, त्यस्तो व्यक्तिहरूलाई स्टेट ब्याङ्क अफ सिक्किमले प्रदान गर्दैछ। तर हामीले कुनै पनि क्राइटेरियादेखि बाहिर स्टेट ब्याङ्क अफ सिक्किमले कसैलाई पनि बाहिरको व्यक्तिहरूलाई तपाईँको लोन दिएको छैन। यदि बाहिरको व्यक्तिलाई लोन दिएको छ, उसको नाम पुष्टि गर्नु पर्यो। नाम उहाँले भनेर त्यसै तपाईँ अड्कल काटेर बाहिरको व्यक्तिलाई भन्नु मिल्दैन। र हामीले स्टेट ब्याङ्क अफ सिक्किमको आफ्नै कानुन छ, आफ्नै कायदा छ, र त्यो क्राइटेरिया अनुसार जसलाई लोन दिनुपर्ने त्यो उहाँहरूले लोन पाउँछन्, अरू जुनसुकैले पाउँदैन। किनभने स्टेट ब्याङ्क अफ सिक्किमबाट मैले पनि लोन लिन चाहेँ भने मैले पनि मोर्गेज गर्नु पऱ्यो, अनि मेरो पनि व्यवसाय देखाउनु पऱ्यो, बिजनेस केबाट रिटर्न गर्ने त्यो देखाउनु पऱ्यो। र आज प्रायः जस्तो स्टेट ब्याङ्क अफ सिक्किमले सिक्किमकै कन्ट्र्याक्टरहरूलाई, सिक्किमको व्यवसायीहरूलाई, सिक्किममै होटल चलाउनेहरूलाई सहायता गर्दैछ, तर परिवारलाई होइन। त जस्तै पूर्व सरकारमा यति धेरै ओडी दिएर लोन दिएर आज अहिले वर्तमानमा यति धेरै कठिन हुँदैछ रिकभरी गर्नुको लागि, तर हामी आएर त रिकभरी गर्ने काम गर्दैछौँ। हामीले प्रायः प्रायः रिकभरी गर्दैछौँ उहाँहरूको, र अहिले हामीले उहाँहरूलाई एमिकेबल सेटलमेन्टको लागि हामी बोलाउँदैछौँ। तर भविष्यमा यदि रिकभरी भएन भने हामी तपाईँको रिकभरी एक्ट हामी सिक्किम विधानसभा पास गर्दैछौँ, त्यसपछि हामी उहाँहरूको जति पनि प्रपर्टीहरू जफ्त गर्छौँ।
सर, त्यो एक्ट चाहिँ कस्तो हुन्छ होला सर?
सर, अर्को नि एउटा एक्ट कस्तो खालको एक्ट हो, कसरी रिकभरी गर्ने एक्ट?
एक्ट कस्तो, रिकभरी एक्ट चाहिँ कस्तो हुन्छ?
एक्ट अब तपाईँले सिक्किम विधानसभामा आउँदैछ, त्यो एक्ट अनुसार चाहिँ पुरा तपाईँको स्टेट ब्याङ्क अफ सिक्किमलाई पावर, मेजिस्ट्रेट पावर अनि तपाईँको पुलिसलाई पावर दिएपछि जफ्त गर्नुपर्छ। अहिले त्यो पाउँदैन, यो एक्टभित्र छैन अहिले। त्यसले गर्दाखेरि आज ब्याङ्कले चाहेर पनि कसैको प्रपर्टी जफ्त गर्न पाउँदैन।
सर, अर्को एउटा आरोप उठेको छ, जुन गभर्मेन्टको सेयर छ टिस्टा ऊर्जामा 60.8% पनि गभर्मेन्टले बेच्यो भन्ने आरोप।
60.8% सेयर जस्ताको तस्तै छ, हामीले बेच्ने कुरा गरेका छैनौँ पनि अनि बेचेको पनि छैनौँ। तर जो चाहिँ कसैको प्रपर्टी, मैले अघि भने एथिना भयो, एथिनाको आफ्नो सेयर छ, अब आफ्नो सेयर कसैलाई बेच्छ भने त्यो बेच्ने कुरा हो। जस्तो गभर्मेन्ट अफ पिटिसीको सेयर छ, पिटिसीको सेयर पनि तपाईँको ग्रिनकोले उनीहरूले लियो, त्यो त किनबेचको कुरा हो। अनि पहिला पनि स्टेट ब्याङ्क स्टेट गभर्मेन्टले, सिक्किम राज्य सरकारले तपाईँको सेयर किनेको पहिला 26, सुरुमा पनि 26% थियो, बादमा 60.08% भयो। यो किनेको हो नि अरूकोबाट। अनि पहिला सरकारले तिन ताकको सरकारकै समयमा यो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ बनेको हो, यो जम्मै कानुन बनेको हो। र कसैले पनि तपाईँको सेयर बेच्न चाहनुहुन्छ भने उसले बेच्न सक्छ, त्यति हो सरकारले अनुमति दिनु पऱ्यो। र तपाईँको सेयर कसैलाई बेच्छ भने यो तपाईँको आफ्नो खुसी हो, तर गभर्मेन्टले एप्रुभल चाहिँ दिनुपर्छ। र एप्रुभल त्यो चाहिँ गभर्मेन्ट अफ इन्डियासँग सल्लाह गरेर उनीहरूले ग्रिनकोलाई बेचेको, तर हाम्रो 60.08% छ, त्यो हामीले कसैलाई बेचेको छैनौँ। त्यो एकदमै नहुने कुरा हो, असत्य कुरा हो।
सर, गृहमन्त्रीको पनि सिक्किम आगमन हुने भन्ने सुनिँदैछ, कहिले हुन्छ?
20 तारिकको दिन उहाँ आउनुहुन्छ र त्यति प्रोग्राम 20 तारिकको दिन छ र उहाँ कति दिनको लागि आउनुहुन्छ त्यो अहिले तय भएको छ, तर उहाँ 20 तारिक नोभेम्बरको दिन आउनुहुँदैछ।
उहाँको विशेष के कार्यक्रम हुनेछ सर?
विशेष कार्यक्रम यो सहकारिता जुन समितिको कार्यक्रम हो, यो कोअपरेटिभ मुभमेन्टको जुन कार्यक्रम छ, कोअपरेटिभ सोसाइटीहरूलाई बढावा दिनुको लागि, किनभने अहिले हाम्रो देशको गृहमन्त्री अमित शाहज्यू अहिले उहाँ कोअपरेटिभ डिपार्टमेन्टको पनि मन्त्री प्रभारी भएकोले गर्दा कोअपरेटिभ मुभमेन्टलाई उहाँले ज्यादा ध्यान दिनुहुँदैछ, जोड दिनुहुँदैछ। त्यसले गर्दा सिक्किममा पनि कोअपरेटिभ मुभमेन्टमा धेरै काम भएको छ, किनभने हामीले यो सिक्किम मिल्क युनियन मार्फत जुन चाहिँ आज डायरी जसले पालन गर्छ, डायरी जसले गाई पालेर दुध उत्पादन गर्छ, उनीहरूको लागि जुन इन्सेन्टिभहरू दिएको छौँ। अहिले एफपिओ तपाईँको फार्मर प्रड्युसर अर्गनाइजेसनको मार्फत जति पनि सब्जीहरू ल्याउनेलाई हामीले इन्सेन्टिभहरू दिँदैछौँ। यसको मार्फत धेरै काम भएको र यो एउटा सहकारिताको पनि एउटा प्रोग्राम हो, अनि सँगसँगै हाम्रो सरकारको पनि प्रोग्राम हो।
सर, स्टेट युनिभर्सिटीको फाउन्डेसन पनि?
स्टेट युनिभर्सिटीको फाउन्डेसन उहाँकै बलिउबाट गर्ने र कञ्चनजङ्घा स्टेट युनिभर्सिटी हजुर, तिमी नामलिङमा कञ्चनजङ्घा स्टेट युनिभर्सिटी सिक्किम तिमी नामलिङ हुनेछ र उहाँको बल पनि, किनभने हामीले उपराष्ट्रपति महोदयको बाहुलीबाट गर्न हामीले सबै तयारी गरेको थियौँ, तर उहाँको मौसम खराब भएको कारणले उहाँ आउनु पाउनु भएन र उहाँले पनि दुःख व्यक्त गर्नुभयो कि पछि भविष्यमा राम्रो भएपछि उहाँ आउनुहुन्छ र यही छ।
तिमी नामलिङको
र जुन जति पनि अब विपक्षी पार्टीले हामीलाई जुन आरोपहरू लाउँछ त्यो सत्यमा आधारित छैन, त्यो असत्य कुरा हो र उहाँले आएर सबै सोध्नु, जस्तै हामीले स्टेटको सेयर बेच्यो भने नि उहाँले आरटिआई गरेर सोध्न सक्नुहुन्छ, प्रश्न भइहाल्छ। हवस्, thank you.
Thank you.
तपाईँहरूलाई धन्यवाद। अब हामी उत्साहित मात्रै होइनौँ, यो हाम्रो लागि एकदमै यो ऐतिहासिक क्षण हो, किनकि यतिको sports facility under the roof भएको सिक्किममै पनि कहीँ पनि छैन र गान्तोकमा हामीले सबैको सहयोगले हामीले यो एउटा ठुलो एचिभमेन्ट पाएको छौँ। तपाईँले देख्नुभयो होला, यहाँनिर एउटै हाम्रो बिल्डिङभित्र जिम पनि छ, योगा हल छ, टिटी छ, हाम्रो मेन फुटसल जुन छ त्यो इन्टरनेसनल स्ट्यान्डर्डको छ। यसमा तपाईँलाई अब अरू फुटसलहरू अब तपाईँले रबर म्याटमा या हार्ड सर्फेसमा खेल्नु देख्नु भएको होला, तर यो हाम्रो चाहिँ म्यापल फ्लोरिङ जुन चाहिँ इन्टरनेसनलमा जुन नर्म्सहरू छ त्यो फुलफिल गरेर हामीले बनाएको छौँ। र अब यो गान्तोक मात्रै होइन, सिक्किमको सबै स्पोर्ट्स लभरहरूको लागि चाहिँ एउटा अपर्च्युनिटी हो। र म तपाईँहरूको माध्यममा यही आह्वान गर्न चाहन्छु कि हाम्रो जति पनि यङ जेनेरेसनहरू हुनुहुन्छ, जो पनि स्पोर्ट्स लभरहरू हुनुहुन्छ, उहाँहरू आउनुहोस्। यो हामीले यत्रो फेसिलिटी हामीले यहाँनिर क्रिएट गरेको छ, यसको फाइदा लिनुहोस्। र जो जो अब अरू उसमा अब तपाईँहरू क्रिकेटमा इन्ट्रेस्ट हुनुहुन्छ भने हाम्रो क्रिकेटको प्र्याक्टिसिङ पिच पनि हामीले लगाएको छौँ। अब फुटसल त छँदैछ, त्यो बाहेक थुप्रो एक्टिभिटिजहरू यहाँनिर तपाईँहरूले गर्नु सक्नुहुन्छ। र यो एउटा हाम्रो गान्तोकको लागि यो एउटा ठुलो एसेट भएको छ। र यसको लागि म तपाईँ जसले पनि कोअपरेट गर्नु उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु।
सर, मुख्यमन्त्रीले आज आक्रमण फुटबल क्लबलाई यो की हस्तान्तरण गरेको है, यो यसलाई गर्नुको लागि।
हजुर,
Sir, apart from the club है, कुनै अरू खेल विद्यार्थीहरू आउनु चाहनुहुन्छ र उहाँले केही मेम्बरसिप ड्राइभ गर्नुपर्छ यसको लागि?
हेर्नु यस्तो छ कि अब यो चाहिँ अब हामीले इन्फ्रास्ट्रक्चर चाहिँ जिएमसीले क्रिएट गरेको हो, तर अब यसमा रन गर्नु चाहिँ अब हामीलाई अब अलिकति प्रब्लम हुन्छ र हामीले चाहिँ यो ओपन टेन्डर कल गरेर चाहिँ हामीले उहाँहरूलाई दिएको हो। उहाँहरूले बिड गर्नुभएको थियो र हाम्रो ओपन टेन्डरमा कन्डिसन यही थियो, हामीले चाहिँ स्पोर्ट्स बडीलाई नै दिने भनेर हामीले त्यस्तै खालको पाराले टेन्डर फ्लोट गरेको थियो।
सर, टेन्डर चाहिँ कति इयरको हुन्छ?
अब टेन्डर हामीले यो 3 इयर्सको इनिसियली गर्दैछौँ, त हामी यसमा एक्सटेन्ड गर्ने पनि प्रोभिजन राख्दैछौँ। इनकेस उहाँको अब सबै टर्म्स एन्ड कन्डिसन फुलफिल भयो भने हामी लङ टर्ममै दिन्छौँ, किनभने अब तपाईँले हेर्नुहोस् यो सर्ट टर्ममा कसैलाई पनि लिएर फाइदा हुँदैन, किनभने यसमा इन्भेस्टमेन्ट उहाँहरूको पनि हुन्छ, त्यसले गर्दा यो लङ टर्ममै दिनुपर्छ। र यो अहिले आक्रमणलाई चाहिँ उहाँहरूले चाहिँ बिड गरेर उहाँहरूले सक्सेसफुल बिडर भएर चाहिँ उहाँहरूले पाएको।
सो यसलाई चाहिँ हामीले इन्टरनेसनल नर्म्समा किन बनाउनु खोजेको भने चाहिँ इन्फ्रास्ट्रक्चर घरिघरि बनिनु बहुत गाह्रो छ होइन। अनि त्यसलाई चाहिँ हामीले अगाडिदेखि नै प्लान गरेर चाहिँ हाम्रो प्रायोरिटी चाहिँ हामीले कोर्टमा दिएको छ, किनभने प्लेयर्सहरू अरिनाको चाहिँ they are the stars भनौँ न है, उनीहरूलाई प्रायोरिटी दिनेले चाहिँ प्लेयर्सहरूको लागि चाहिँ यो चाहिँ it's the best turf, उनीहरूको एङ्कलहरू निजहरू एकदमै हर्ट हुँदैन। अनि यो मेपल हार्डवुड जुन चाहिँ छ it's the recommended turf from all अब तपाईँको इन्टरनेसनल एजेन्सिजहरूमा वर्ल्ड कप यसमा खेलाउँछ है। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले यो टर्फ चुज गरेको हो। अर्को चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ apart from the arena here होइन, यसमा चाहिँ हाम्रो चाहिँ टुप्पामा तपाईँको क्रिकेटको ब्याटिङ ट्र्याक छ, अबाउट 1300 स्क्वायर फिटको एरिया छ। त्यसमा चाहिँ दुईवटा अटोमेटेड बल मसिन आएर चाहिँ तपाईँको ब्याटिङ गर्नु सक्नुहुन्छ। त्यसको मुनि एउटा 3000 स्क्वायर फिटको एउटा इन्डोर जिम छ, त्यो।
जिम तपाईँले युज गर्नु सक्नुहुन्छ। त्यसभित्र एउटा फिजियोथेरापी रुम फाल्टो अलग्गै छ। सो यसलाई चाहिँ हामीले सबै कुरा चाहिँ टेक्निकली मात्रै होइन, एउटा स्पोर्ट्सको एङ्गलबाट सोचेर चाहिँ के के चाहिने रहेछ। फर इक्जाम्पल, यो अरिनाको दुईवटा साइडमा एकदम राम्रो चेन्जिङ रुम छ, दुईवटा होम एन्ड अवे टिमको लागि। त्यो मात्रै होइन, रेफ्रीहरूको लागि पनि तपाईँको सेपरेट रुम छ with washrooms and everything. So यो अरिना डल्लैलाई चाहिँ सुपरभाइज गर्नु लागि चाहिँ तपाईँहरूको पछाडिपट्टि एउटा अफिस रुम भनिन्छ, त्यसमा चाहिँ surveillance, security camera, everything is there. अनि यो टोटल चाहिँ हाम्रो चाहिँ 930 ल्याक्समा हामीले यसलाई कम्प्लिट गरेको, इन्क्लुडिङ the civil work, तपाईँले जुन चाहिँ हेर्नुहुँदैछ फिनिसिङ, फ्लोरिङ, हाम्रो फर्निचर्सहरू, ट्याक्सेस, एभ्रिथिङ गरेर चाहिँ 930मा चाहिँ यो 14 र 15 फाइनेन्स कमिसनको बजेटबाट चाहिँ हामीले यसलाई चाहिँ कन्क्लुड गर्न सकेको। यसमा चाहिँ एउटा सराहनीय चिज के भन्नु छ भने चाहिँ यसलाई चाहिँ हामीले कोभिड टाइममा यो काम थालेको थियौँ र कोभिड टाइममा हामीले काम गर्दाखेरि चाहिँ 11 महिनाभित्र हामीले यसलाई चाहिँ 30,410 स्क्वायर फिटको काम चाहिँ हामीले सक्नु सक्यौँ। त्यसको लागि चाहिँ हाम्रो टेक्निकल टिम र कन्ट्र्याक्टर्स होइन, अन्त जति वर्कर्स छ त्यसलाई चाहिँ I'm very grateful, उनीहरूले सिन्सियरली काम गरिदिनु भयो र जिएमसीको यो एउटा यत्रो एसेट चाहिँ हामीले 11 मन्थ्स रेकर्ड टाइममा कम्प्लिट गऱ्यौँ। Thank you.